को लागि चाहिँ अब फर्स्ट नेको फ्यामिली नेकोको लागि लुम्बिनी जान हामी रेडी हुँदैछ। अहिले बिहानको 6 बजेर 19 मिनट हो। ल अब हाम्रो चाहिँ ट्रिप रेडी भयो। यता हाम्रो गुरुजी उहाँ आउनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो हस्तबहादुर तामाङ।
हस्तबहादुरजी। ल हस् हस् हस्। ल त्यो यहाँ छ, यहाँ दार्जिलिङ छ भित्र। यहाँ दार्जिलिङसँग चाहिँ हाम्रो अब फर्स्ट ट्रिप हो। अब चाहिँ मलेको पुग्यो है यता चिया नास्ताको लागि यता झापाली फ्यामिली होटलमा गर्दैछौँ। ल
आरामै।
अँधेरै अँधेरै भयो। खङ्ग्रङ्गै भएछ यहाँ। यो चाहिँ दाउन्ने। अब दाउन्नेको दाल भात।
फ्रेस दाल भात है।
चिकन पऱ्यो, म चाहिँ मटन पऱ्यो।
पवन दाइको चाहिँ मटन यहाँ स्पेसल, हाम्रो चाहिँ चिकन हो अरे यहाँ। यो चाहिँ भैरहवाको नयाँ इन्टरनेसनल एयरपोर्ट अनि यो चाहिँ डोमेस्टिक एयरपोर्ट अहिलेको।
तर आउँदैन मात्र होइन।
अब चाहिँ सेकेन्ड डे हाम्रो मायादेवी टेम्पल दर्शन गर्न जाँदैछ, आउँदैछ।
स्थल लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्व सम्पदा सूचीमा नामाङ्कित भएको छ। यसरी नामाङ्कित हुनु नै यसको विशिष्ट महत्त्व हो। तसर्थ सम्पूर्ण मानव जातिको हितको लागि यस सम्पदा स्थलको संरक्षण गर्नुपर्दछ। अब चाहिँ मायादेवी टेम्पलको दर्शनको लागि हामी रेडी हुँदैछ। हाँसौँ है हाँसौँ।
आयु आरोग्य संपत्ति सग संपत्ति मेवचा तो निपान संपत्ति विनाते समिध्यतु सभी अभय पत्ता जानि भया शोक पत्ता जानि शोका हुन्तु सबे सम्मान भावेन सत्संग भावेन सदा शोचनन्ति आकाशट्ठा च भूमट्ठा देवा नागा महेन्द्रिका भूयं तननुमोदित्वा चिरं रक्षन्तु तत्परन्ते। साधु
साधु साधु।
मंगल हो सुखी।
Sri Lankan monastery.
Lama Sangye Rinpoche la sulwa dev shuji Sangye Rinpoche la sulwa dev Sangye Gundu Savi Lama la gusum gu ba shinbo sulwa Tunmene lu rangu shiba dan zi dan zhuba nyambar jingi lom lama sangye Rinpoche la sulwa dev shuji Sangye Rinpoche la sulwa Sangye kundu sawe lama la gusum gu ba chinbo sulwa dev Tunmene lu rangu shiba dan zi dan zhuba nyambar jingi Lama Sangye Rinpoche la sulwa dev shuji Sangye Rinpoche la sulwa dev Sangye kundu sawe lama la gusum gu ba shinbo sulwa Tunmene lu rangu shiba dan zi dan zhuba nyambar jingi lom lama sangye Rinpoche la sulwa dev shuji Sangye རིན་པོ་ཆེ་ལ་གསོལ་བ་འདེབས།
यो चाहिँ म्यानमारको stupa. यो चाहिँ क्याम्बोडियाको। यो चाहिँ थाइल्यान्डको। चाहिँ जर्मनको गुम्बा। अब यहाँ आमाहरूको डिनर रेडी। सियाटलमा बनाएको पिठो लुम्बिनी बुद्धमायामा आएर बनाएर, सेम बनाएर खाने भने चाहिँ अब कहाँ पुग्यो अब? कुरो कहाँ पुग्यो अब?
समर पनि।
समर पनि तल गयो है।
सियाटलबाट ल्याएको।
आमाहरू खाँदैछ,
ङला नि काम भएछ, बेदमा यहाँ भला खाएन। मास्क बिना प्रवेश निषेध भनेको छ, कसैले मास्क लगाएको छैन है यता। Huh?
Would you like to eat?
No, thank you. I just had breakfast. So, thank you.
हात्ती किन राखिएको बाजे?
हात्ती त उही भाकल पुरा होइजाइ।
भाकल पुरा भएपछि हात्ती चढाउने, कुनैले मिठाई चढाउने, होइन?
शक्ति, अब चाहे लुगा चढा दो, चाहे पैसा चढा दो, जो प्रसाद चढा दो, मिठाई सिठाई, जौन अपन खुसी लागी।
यो पनि एउटा कुण्ड रहेछ, ताल रहेछ। अब अहिले चाहिँ स्थिति यस्तो छ। चाहिँ जोडी स्तूप। चाहिँ जोडी स्तूप, यो चाहिँ शुद्धोदन र मायादेवीको स्मृतिमा बनाएको, ठुलो चाहिँ शुद्धोदनको र यो छेउमा सानो चाहिँ मायादेवीको स्मृतिमा बनाएको हो भन्छ। गोबर सुकाएर राख्नु भएको रहेछ यता। Bye bye. Bye bye. ल, गुड, गुड, गुड। अब यो चाहिँ निक्ली हावा, यहाँ चाहिँ अब कनकमुनि बुद्धको जन्मस्थल यो चाहिँ।
सब पिलर यहाँ छ है।
क्रकुच्छन्द बुद्ध पहिलो बुद्ध, बुद्धभन्दा पनि अगाडि जन्मेको बुद्ध हुनुहुन्छ अरे उहाँ।
हजुर।
उहाँ चाहिँ यहाँ पहिला जङ्गल जस्तो थियो, जङ्गल जस्तो भएको ठाउँमा उहाँ आफ्नो आमा घुम्दै आउँदाखेरि उहाँलाई बुद्धलाई जस्तै गरेर चाहिँ उहाँलाई जङ्गलमै उहाँलाई पाउनुभयो। पाइसकेपछि उहाँलाई यहीँ जन्मेको हुनाले यहीँ नै घर बनाएर उहाँलाई राखिदियो अरे। राखिदिइसकेपछि उहाँ अब ज्ञान पाउनुभयो। ज्ञान पाएर ठुलो ठुलो मान्छेलाई, अलि धनी धनी मान्छेलाई मात्रै उहाँले ज्ञान दिनुभयो। सानो मान्छेलाई ज्ञान नदिएको भएर उहाँले चाहिँ बुद्ध सबैले चिन्न नसकेको भनेर भन्छ।
हजुर।
अनि उहाँ घर चाहिँ कुदान निग्रोधाम भन्छ। उहाँ चाहिँ उहाँको दरबार चाहिँ मेन दरबार उहाँ थियो। जन्मेर यहीँ चाहिँ बस्नुभयो, उहाँ उता जानु भएन दरबारमा।
ए, ओके।
जानु भएन, तर यहीँ बित्नुभयो। यहीँ बितिसकेपछि उहाँलाई चाहिँ गाडेको ठाउँ चाहिँ यो हो, स्तूपा।
ए, यो यसमा।
हजुर। यसमा पुरानो इँटाहरू घाँसले ढाकिएको छ, पुरानो इँटाहरू।
हो। ल, धन्यवाद।
आउनुहोस् है, आउनुहोस्, यहाँ खाजा खान आउनुहोस् है।
ढोका चाहिँ बन्द गरेर।
ढोका लगाएर।
ममा न्यु दि दास दे खनि ल्यु यहाँ औरौँ दे ने दि। तौले हावा। हावा हावा र तौले हावा चाहिँ मिन्जी। गोटी हावा। दिदी वरे सन्जे कि सन्जे चुम्ने मिन्जी या सन्जे बुद्ध सिधै ममु छुङ्गु कि न। बुद्ध गोम सोक्दै खोरवा जिक्सिन दिदी गोम सोक्दै दिदा दि केउ दा छैन।
छाक्ले बनाएको लेखो छ। अमर ग्राफ के हो नि?
अब यो चाहिँ कुदान। परिचय दिनुहोस् है ल।
मेरो नाम राजवन प्रसाद कोरी।
हजुर।
म लुम्बिनी विकास कोषको गार्ड।
ए हजुर, ल।
अहिले यो ठाउँलाई कुदान भन्छन्। अनि यसको ऐतिहासिक नाम हो निग्रोधाराम। भगवान बुद्धको जमानामा यसलाई निग्रोधाराम भन्छ। निग्रोको अर्थ हुन्छ बोधि ट्रीलाई भन्छन्, जस्तै बर्रा पिपलको बोटलाई निग्रो भन्छन्। आरामको मतलब आराम गर्ने विहार, गुम्बा। भगवान बुद्ध 29 वर्षसम्म आफ्नो जीवन, आफ्नो दरबार तिलौराकोट, यहाँदेखि 6 किलोमिटर पर्छ। 29 वर्षसम्म त्यहाँ आफ्नो जीवन बिताएर त्यसपछि बुद्धगया जानुभएको थियो ज्ञान प्राप्त गर्नको लागि। अनि उहाँ ज्ञान प्राप्त गर्नमा 6 वर्ष लाग्यो। जब उहाँको बुवा शुद्धोदन महाराजले थाहा पाए कि मेरो छोरा त्यहाँ ज्ञानी भइसकेछ, सबैले भगवान मानिराखेछन्, हामी पनि बोलाएर उहाँबाट ज्ञान लियौँ। अनि आफ्नो मन्त्री पठाउनु भयो बोलाउनलाई। त्यतिखेर भगवान बुद्ध राजगिरमा 300 जना भिक्षुकहरूलाई लिएर प्रवचन गर्दै हुनुहुन्थ्यो। अनि यताबाट जति मन्त्री जान्थे, उहाँको प्रवचन सुनेर त्यही सबै भिक्षुक हुँदै जान्थे। यसरी शुद्धोदन महाराजले हजार हजार मान्छे नौचोटि पठाउनु भयो बोलाउनलाई, तर जो गयो उहाँको प्रवचन सुनेर त्यहीँ बस्यो, कसैले फर्केन। अब शुद्धोदन महाराजलाई लाग्यो कि अब लाग्छ मेरो छोरासँग भेट हुँदैन, यति मान्छे पठाइसकेँ तर आजसम्म कसैले फर्केन। अन्तमा एकजना कालुदाई अमात्य नामको मन्त्री थियो, उहाँ चाहिँ भगवान बुद्धको बालकालको साथी थियो। उहाँलाई पठाउनु भयो, तपाईँ जानुहोस्, जसरी भए पनि मेरो छोरालाई लिएर आउनुहोस्, मसँग भेट गराउनुहोस्।
कालु दाइले जानुभयो राजगिरमा भगवान बुद्धसँग भेट गर्नुभयो। भन्नुभयो तपाईँको बुवा भेट गर्नको लागि दरबारमा बोलाउनु भयो। भगवान बुद्धले भने कि गएर भनिदेऊ बुवालाई कि अब म जुन घर त्याग गरिसकेँ अब त्यहाँ म आउँदैन, मेरो लागि कुनै छुट्टै ठाउँ बनाउनुहोस्, म त्यहाँ आएर भेट गर्छु। अनि कालु दाइले उहाँको समाचार आएर उहाँको बुवालाई सुनाए कि उहाँले घरमा बस्नुहुन्न, अर्कै ठाउँ खोज्नुहुन्छ। तब उहाँको बुवाले यहाँ यो चाहिँ विहार गुम्बा बनाएर दोस्रोचोटि उहाँको स्वागत गर्नको लागि यो ठाउँमा बोलाउनु भयो। प्रजापति गौतमी, उहाँको बुवा शुद्धोधन र अरू यहाँका सबै नगरवासीहरू आएर भव्य रूपले भगवान बुद्धको यो ठाउँमा स्वागत गरे। स्वागत गरेपछि भगवान बुद्धले सबैलाई उपदेश दिए। त्यसपछि सबैले आफ्नो आफ्नो भोजनदानको लागि दरबारमा गएछन्। दरबारमा गएपछि उहाँको स्वासिनी यशोधरा उहाँ पनि भिक्षुणी भइसक्नु भयो। त्यसैको कपडा लगाएर केही मेकअप नगरेर भगवान बुद्धलाई हेरेर रुन थालिन्। त्यतिकैमा उहाँको 7 वर्षको छोरा राहुल आयो। उहाँले सोध्न लाग्यो, आमा यो को हो, किन यहाँलाई हेरेर रोइराख्नु भएछ? यशोधराले भनिन्, यो तेरो बुवा हुन्, तिमी गएर यिनीसँग आफ्नो अंश माग। छोराले बुवा मेरो अंश दिनुहोस्, मेरो अंश दिनुहोस् भन्न थाल्यो। भगवान बुद्धले भन्यो, तँलाई के दिने, सबै राजपाट त तेरो भइसकेछ, म भिक्षुक मान्छे, मेरो पास के छ? अनि उसले जिद्दी गर्न थाल्यो, होइन बुवा, तपाईँकै कुनै चिज मलाई चाहियो। अनि औँला समातेर दरबारबाट पछि पछि फेरि यहाँ आयो। यहाँ आएपछि भगवान बुद्धले आफ्नो दुईजना सारीपुत्रलाई आदेश दिए, ल मैले आजसम्म जे कमाएछु मेरो छोरा राहुललाई दिएँ। ती सारीपुत्रहरूले के गरे, राहुलको यो कपाल मुण्डन गरेर त्यो ठाउँमा राहुललाई भिक्षुक बनाए। पछि त्यही स्तूपको इँटाले माथि जुन मन्दिर छ त्यहाँ महादेवको मन्दिर यहाँका लोकल मान्छेले बनाए। अर्को स्तूप त्यो हो। भगवान बुद्धले यहाँ आएपछि उहाँको सानी आमा पति गौतमीले उहाँ सोचे कि अब म आफ्नो छोरालाई के दिन सक्छु। अनि उहाँको विचारमा आयो जुन भिक्षुकहरू लुगा लगाउँछन् त्यसलाई चिवर भन्छन्, यो आफ्नै हातले बनाएर भगवान बुद्धलाई चिवर दान गरेको थियो स्तूप।
ल धन्यवाद। अब यो चाहिँ के हो? यो चाहिँ
यो भगवान बुद्धको जमानामा जनसङ्ख्या एकदम कम थियो। अनि उहाँको प्रवचन सुनेर एक दिनमा लाखौँ लाख मानिस त्यो भिक्षुक हुँदै जान्थे। अनि हिन्दू गुरु शङ्कराचार्यले सोचे कि यस्तै सबै भिक्षुक भएपछि त अब भिक्षुक भएपछि शादी बिहे गर्दैनन्, शादी बिहे गर्दैनन्, बालबच्चा पैदा हुँदैन, अनि बिस्तारै बिस्तारै एकदम सृष्टि खतम भइहाल्छ। अनि उहाँले जहाँ जहाँ बुद्ध स्थल छ त्यहाँ आएर शिवलिङ्ग स्थापना गर्नुभयो शङ्कराचार्य।
ए ल धन्यवाद। हस्, त्यति बेला मान्डो त छैन। ल ल ल ल ल ल ले ल ल ल ल ल रि ल ल ल। Nice garden. के भएर जान्छ?
सिधा चौसठीको पुलभित्र पसेको कस्तै भयो।
अब लास्ट डे हाम्रो जानु उता काठमाडौँ फर्किनुभन्दा अगाडि मायादेवी टेम्पलको लास्ट भिजिट गर्ने एकचोटि। अनि उहाँहरू आधा चाहिँ फ्लाइटबाट जानुहुन्छ अनि बाँकी हामी फेरि बाई रोड जाने हो। आज चाहिँ छेवाच्याङ्गामा फेरि फाइनल दर्शन गर्नलाई हामी यहाँ रेडी भएर जाँदैछौँ। उहाँहरू चाहिँ रसुवाबाट नेकोर गर्न आउनु भएको, आफ्नो एकदम टिपिकल ड्रेसमा कस्तो राम्रो देखियो यहाँ। ल ल ल ल, यहाँ आमा दुईजना यहाँ हुनुहुन्छ, कस्तो राम्रो देखिनु भयो।
हामी रसुवाबाट आएको, यसपालि मात्रै आएको, कहिले पनि आएको छैन।
ओहो है, पहिलोचोटि हो?
पहिलोचोटि।
ए ल, धेरै राम्रो भयो। हो तुझी चाहिँ ल धन्यवाद है धेरै धेरै। मन्दिरमा ओहो ल, आज चाहिँ यहाँ छेवा च्याङ्गाको दिनमा ममाहरूले अब यो चाहिँ गेम्जु जेम्जु अरे राम्रो भयो यहाँ लुम्बिनीको ठ्याक्कै अगाडि। ल आज चाहिँ छेवा च्याङ्गामा यहाँ सबै भेजिटेरियन नै, हामी सबै भेजिटेरियन आज नै। आज चाहिँ छेवा च्याङ्गा भएकोले हामी सबै भेजिटेरियन हो। यहाँको खाना यस्तो छ, यो जो लुम्बिनीमा यो ठाउँमा चाहिँ भेजिटेरियन खाना राम्रो पाउँदो रहेछ। अब तपाईँहरू पनि।
ल है बाबा हिँड्नु है, आइ यो बुलेट हेर्नु। बाई बाई, हिँड्नु म मुख गरेको ल। खुली भ्या है। भैरहवाको पवन मिष्ठान भण्डार यो चाहिँ। ल कस्तो रहेछ आउनु त?
मिठो रहेछ हजुर।
दुध मलाई। तपाईँहरूको स्पेसल चाहिँ ऊ होइन के अरे पेडा, पेडा है।
फेमस पेडा।
अनि काठमाडौँमा खोलेछ नि त्यो चाहिँ तपाईँहरूकै हो ब्रान्च होइन?
नक्कली हो।
ए ओके ओके, त्यही कन्फर्म गर्न। ओके ओके ओके, ल ल ल ल।